सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं सतत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। आत्मानमरणिं कृत्वा प्रणमं चोत्तरारणिं ज्ञाननिर्मथनाभ्यासात् पाशं दहति पण्डितः। स एव माया परिमोहितात्मा शरीरमास्थाय करोति सर्वम्। स्त्रियान्नपानादिविचित्रभोगैः स एव जाग्रत परितृप्तिमेति। अर्जुनले भगवानसँग सोध्नुभयो कि हे प्रभु, यो जीवात्माले ब्रह्मज्ञान हुनुभन्दा पहिले नै यसको मृत्यु भयो भने यसको गति के हुन्छ? के गति हुन्छ यसको? ब्रह्मज्ञान चाहिँ भएको छैन, विषयमा आसक्ति भइरहेको छ, विषयको वासना पनि छुट्या छैन। गरौँला गरौँला भन्दा भन्दै समय सकियो, प्रारब्ध समाप्त भयो र उसको प्राण निक्लियो अथवा मर्यो, त्यसको के गति हुन्छ भनेर अर्जुनले सोध्नुभयो भगवानसँग। त्यसको उत्तर दिए भगवान के भन्नुहुन्छ भन्दाखेरि, यदि त्यो साधना गर्ने व्यक्ति साधक यदि छ भने अथवा छैन भने, त्यो साधक हुनु पनि सक्छ, नहुनु पनि सक्छ। मृत्यु उसको अवश्य हुन्छ, शरीर अवश्य छुटिहाल्छ। त्यो मृत्यु हुने व्यक्तिको, शरीर छुट्ने व्यक्तिको तिमीलाई गति कस्तो हुन्छ म बताइदिन्छु अर्जुन, राम्रोसँग सुन भनेर भगवानले भन्नुभयो। जुन व्यक्ति विषय वासनाले युक्त भएको छ, संसारका भोग विलासमा मस्त भएको छ, रमाएको छ, आनन्द लिइरहेको छ, अनि संसारका विषय भोग्दा भोग्दै उसको प्रारब्ध समाप्त हुन्छ, उसलाई थाहा नभइकन प्रारब्ध समाप्त हुन्छ। अनि प्रारब्ध समाप्त भएपछि थूल शरीर र सूक्ष्म शरीर दुइटैसँगै बस्न पाउँदैनन्। अहिले हामीसँग हाम्रो शरीरमा थूल शरीर र सूक्ष्म शरीर दुवै छन्। थूल शरीर भनेको यही पञ्चमहाभूतले बनेको शरीर, सूक्ष्म शरीर भनेको त्यही मन भन्नुहोस् न, अहिले अन्तःकरण भने पनि हुन्छ, अथवा 17 चिजले बनेको भने पनि हुन्छ। पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, मन, बुद्धि, यी 17 चिजले बनेको सूक्ष्म शरीर भन्दा पनि हुन्छ। छोटकरीमा मन मात्रै भने पनि हुन्छ। यो मन पनि यही शरीरभित्र छ, शरीर पनि छ, दुईटा मिलेर काम भइरहेछ। प्रारब्ध छ, बाँच्ने प्रारब्ध बाँकी रहेको छ, त्यस कारणले दुवै मिलेपछि कर्म हुन्छ। दुईटा नमिलिकन कर्म हुँदैन। थूल शरीर मात्रै भइरह्यो भने पनि कर्म गर्दैन, किनकि साधन चाहिँ थूल शरीरमा छ, शक्ति चाहिँ थूल शरीरमा छैन। शक्ति चाहिँ सूक्ष्म शरीरमा छ, मनसँग छ। जस्तो उदाहरणको लागि लिने हो भनेदेखि त्यहाँ हामीलाई यहाँ बत्ती बलिरहेको छ, बत्तीमा प्रकाश पनि आइरहेको छ। अब यो बत्ती बल्नको लागि दुईटा चिजको आवश्यक पर्छ। यो बिजुली बत्ती बल्बको चिमको पनि आवश्यकता पर्छ र करेन्टको पनि आवश्यकता पर्दछ। करेन्ट मात्रै भए पनि बत्ती बल्दैन, चिम हालेको छैन भने बत्ती बल्दैन, साधन छैन, बल्ने साधन छैन। करेन्ट त छ, शक्ति त छ, तर साधन छैन। प्रकाश आउने जो चिम हो, बल्ब हो, त्यहाँ साधन नभएको हुनाले बत्ती बल्दैन। त्यसैले करेन्ट अनिवार्य छ। करेन्ट मात्रै भए पुग्छ त, चिम छैन भने पुग्दैन, चिम नभए बत्ती बल्दैन। र चिम चाहिँ छ, करेन्ट आएन भने नि चिम राखे पनि छ, वायरिङ गरे पनि छ, स्विच अन गरे पनि हो, तर बत्ती बल्दैन। किन भन्दाखेरि त्यहाँबाट करेन्ट आएको छैन, शक्ति आएको छैन। शक्ति भएन भने बत्ती बल्दैन। यो त एउटा उदाहरण हो। त्यस्तै हाम्रो शरीरमा पनि एउटा साधनवाला छ चिम जस्तो, त्यो चाहिँ थूल शरीर भयो। अर्को शक्तिशाली छ, अर्को करेन्ट जस्तै शक्ति भएको शक्तिशाली छ, अर्को चाहिँ सूक्ष्म शरीर मन। यो दुईटा मिलेर, शक्ति र साधन मिलेर मान्छे बाँचिरहेको हुन्छ। प्रारब्ध समाप्त हुने भनेकै यो दुईटा सँगै बस्न नपाउनु हो, अरू केही होइन। जब प्रारब्ध समाप्त हुन्छ, कर्म गर्दै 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 जान्छ, त्यो कर्म राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, उसले वास्ता गरेका छैन। आत्मा के हो अनात्मा के हो त्यो विवेचना पनि गरेका छैन। उसलाई खान पाए भएको छ, मिठो मिठो खान पाए हुन्थ्यो, सुख सुविधा मैले भोग्न पाए हुन्थ्यो, राम्रो लाउन पाए हुन्थ्यो, ऐस आराम मोज मात्रै गर्न पाए हुन्थ्यो भन्ने भावना सबै प्राणीको हुन्छ। तर कर्म उसले कस्तो गर्छ नि भन्दाखेरि कर्म सुख पाउने कर्म चाहिँ गर्दैन। त्यसैले पुण्यको फल सुख चाहिँ चाहन्छ मान्छे, पुण्य चाहिँ गर्दैन, पुण्य चाहिँ गर्दैन, पुण्यको फल चाहिँ चाहन्छ सुख। अनि पापस्य फल नेच्छन्ति, पापको फल दुःख चाहिँ कोही पनि चाहँदैनन्, न इच्छन्ति नेच्छन्ति, कोही चाहँदैनन्। पापम कुर्वन्ति यत्नतः, तर पाप गर्न चाहिँ अगाडि सरिहाल्दछ। चाहे उसले शरीरले पाप गरोस्, चाहे मनले कर्मले पाप गरोस्, चाहे मनले चिताएर पाप गरोस्, पाप कर्ममा ऊ अगाडि सरिहाल्दछ, तर त्यसको फल चाहिँ चाहँदैन। यो स्वभावको छ। अब जीवनभरि बाँचुन्जेल उसले के गर्यो, विषयप्रति नै आकर्षित भयो, विषयमै रमाइरहेको छ, त्यही खोजिरहेको छ, त्यही चाहिरहेको छ, त्यसमा लागिरहेको छ। वासना पनि विषयभोगको वासना नै बनिरहेको हुन्छ। वासना विषयभोगको छ। प्रारब्ध समाप्त भइहाल्यो। प्रारब्ध समाप्त हुने बित्तिकै थूल शरीर र सूक्ष्म शरीरसँगै बस्न पाउँदैनन्, छुट्टिन्छ। अब छुट्टिने भनेको थूल शरीरबाट सूक्ष्म शरीर निक्लेर जाने हो, त्यही मन निक्लेर जाने हो। मन निक्लेर जाँदाखेरि वासना सहित जान्छ। त्यो सूक्ष्म शरीरमा के के जान्छ भने सूक्ष्म रूपमा ज्ञानेन्द्रियहरू पनि गएको हुन्छ, कर्मेन्द्रियहरू पनि गएको हुन्छ, सूक्ष्म रूपको है, प्राण पनि गएको हुन्छ, सँगै मन बुद्धि पनि गएको हुन्छ। यही हो सूक्ष्म शरीर। यो पनि सूक्ष्म रूपमा गएको हुन्छ, सँगै गएको हुन्छ, निक्ल्यो। अनि त्यो उसले गरेका जीवनमा गरेका सम्पूर्ण कर्मका वासनाहरू पनि, चाहे शुभ कर्मको वासना होस् चाहे अशुभ कर्मको वासना होस्, त्यो वासना पनि बोकेर हिँड्छ यसले। जब त्यो वासना सहित सूक्ष्म शरीर यहाँबाट निक्लिन्छ, निक्लिने बित्तिकै यो थुल शरीर यहाँ डङरङ्ग लड्छ। यसैलाई मान्छे मर्यो भनिन्छ। सूक्ष्म शरीरभित्र बस्दा शरीर चलिरहेकै हुन्छ, मर्या कोही छैन। सूक्ष्म शरीर निक्लेर गएको छ, सूक्ष्म शरीर जस्ता तस्तै छ, मर्या छैन ऊ। उसमा पञ्च ज्ञानेन्द्रिय छ, पञ्चकर्मेन्द्रिय छ, पञ्चप्राण छ, मन बुद्धि छ, कर्मका वासनाहरू छन्, सबै लिएर गएको छ, मर्या छैन ऊ। तर यो निक्ली थुल शरीरबाट निक्लिने बित्तिकै मर्यो भनिन्छ। मर्योको अर्थ थुल शरीरले काम गर्न सक्दैन, नसकेपछि यो जङ्गलमा लड्यो। अब यसको काजक्रियाहरू गर्न थाल्छन्, जलाउँछन् ओर्छन्। पृथ्वीको अंश जलाएर खरानी भएर बगाउँदाखेरि पृथ्वीमै मिल्छ। जलको अंश आगोमा त्यो पोलिसकेपछि बाफ बनेर माथि उठेर जान्छ, पछि चिसो भएपछि फेरि तल पृथ्वीमै झर्छ जलको अंश। वायुको पनि प्राण निक्लेर वायु महाप्राणमा गएर मिलेको हुन्छ, ठुलो वायुमा, सानोबाट ठुलोमा धेरैमा गएर मिल्दछ। यसरी आकाशको भाग पनि खाली भाग जो छन् हाम्रा शरीरभित्र, पेटमा होस् अथवा फोक्सो आदिमा होस्, मुटु आदिमा होस्, त्यहाँ जहाँ खाली छ त्यही खाली भागलाई नै आकाश भनिन्छ।
ती त सबै जड हुन्, निस्केर गए।
ती सबै जड हुन्, निस्केर जान्छन्।
अनि अब त्यो अब के चाहिँ नि चैतन्य त्यहाँबाट काहीँ गएको छैन। चैतन्य त त्यो लडियामै छ होइन?
छ, त्यो भन्दैछु। अब थुल शरीरबाट सूक्ष्म शरीर निक्ल्यो, थुल शरीर जलाएर पञ्चमहाभूतमा मिल्यो। मिलेको अर्थ पृथ्वीको पृथ्वीमै गयो, डढाइ फेरि खरानी भएर जलको जलमै, तेजको तेजमै, वायुको वायुमै गयो, मिल्यो। थुल शरीर छैन, सकियो। अब सूक्ष्म शरीर निक्लेर गयो। अब यो कर्म गर्न खोज्यो त अहिले त थुलले त कर्म गर्न सकेन, जल्यो, लड्यो, मर्यो, जलायो, सिद्धियो। सूक्ष्म शरीर है, सूक्ष्म शरीर मरेको छैन, ऊ बाँचिरहेकै छ। त्यो सूक्ष्म शरीर हतपत मर्दा पनि मर्दैन। त्यो सूक्ष्म शरीर निक्लेर गएपछि उसले वासनासहित प्राणलाई साथमा लिएर हिँडिरहेको हुन्छ, किनकि ऊ त सूक्ष्म शरीर हो, 17 चिजले बनेकै छ। उसमा शक्ति छ, साधन छैन। आँखामा गएर हेर्न सक्ने शक्ति सूक्ष्म शरीरमा छ, तर आँखाको गोलक जो हेर्न पाइने हो त्यो चाहिँ छैन।
कानमा सुन्न सक्ने शक्ति चाहिँ सूक्ष्म शरीरमा छ, तर यस्तो सुन्ने कान चाहिँ छैन सूक्ष्म शरीरसँग। त्यसै गरी अरू अरू इन्द्रियका शक्तिहरू जम्मै सूक्ष्म शरीरमा छ, साधन चाहिँ के पनि छैन। कर्मेन्द्रियका, ज्ञानेन्द्रियका यी सबै साधन केही पनि छैन, शक्ति मात्रै छ। शक्तिले मात्रै पनि काम गर्दैन, करेन्टले मात्रै बत्ती बल्दैन, साधन पनि चाहिन्छ, चिम पनि चाहिन्छ। चिम छैन, चिम फुटेर गयो, जल्यो। अब गइसकेपछि यहाँबाट निक्लिने बेलामा, थुल शरीरबाट सूक्ष्म शरीर निक्लेर जाने बेलामा वासना त उसमा टन्न छ, जीवनभरिले कर्म गरे वासना त टन्न भरे छँदैछ। अनि त्योभन्दा अगाडिका सञ्चित कर्महरू पनि अब अत्यन्त धेरै मात्रामा उसमा छँदैछ। त्यति हुँदाखेरि पनि त्यो निक्लिने बेलामा, थुल शरीरबाट निक्लिने बेलामा जे को उसले बढी मात्रामा कल्पना गरेको छ, चिन्तना गरेको छ, सम्झेको छ, त्यही भोग्नका लागि, त्यही प्राप्त गर्नका लागि त्यही वासनालाई बोकेर अर्को जन्ममा जान्छ। अब त्यो भोग्ने वासना प्राप्त हुने ठाउँ खोजेर हिँड्छ। त्यो सूक्ष्म शरीरले घुम्दै घुम्दै हिँड्छ, यता जान्छ उता जान्छ, आफू हिँड्न सक्दैन। वायुले उडाएर लैजान्छ, कहिले उता लैजान्छ, कहिले उता लैजान्छ, नामै त सूक्ष्म छ। कहिले तल लैजान्छ, कहिले माथि लैजान्छ, कहिले दायाँ कहिले बायाँ, कहिले यो देशमा, कहिले अर्कै देशमा, कहिले कहाँ पुर्याउँछ, कहिले पहाडको माथि पुर्याउँछ, कहिले समुद्रको माथि पुर्याउँछ, कहिले जङ्गलको माथि पुर्याउँछ। सूक्ष्म शरीरलाई उडाएर कहाँ पुर्याउँछ थाहा छैन। त उसको वासना जहाँ छ त्यहाँ नपुगुन्जेल चाहिँ यसको जन्म हुँदैन। यो प्रेत जस्तै भएर घुमिरहेको हुन्छ, यसलाई प्रेतात्मा पनि भनिन्छ। उसको शरीर छैन, भोग्न पाएको छैन, जन्मिन पाएको छैन, थुल शरीर ग्रहण गर्न पाएको छैन। किनकि भोग गर्ने भनेको त स्थूल शरीर नै हो। भोगाय तनम शरीरम, भोग गर्ने साधन भनेको चाहिँ यही शरीर हो। यो शरीर छैन, नभएको हुनाले भोग गर्न पाउँदैन, दुखी भइरहन्छ। कहिले जन्मेला, कहिले जन्मेला, कहिले जन्मेला, त्यो उसले त्यो पाउनु नपाउन्जेलसम्म घुमिरहन्छ, घुमिरहन्छ, माथि जान्छ, तल जान्छ, दिनभरि हावामा उडेर कहाँ पुग्छ थाहा हुँदैन। बेलुका भएपछि माथितिर पुगेर त्यो सूक्ष्म शरीर चिसो प्राप्त गर्छ भने चिसो हुन्छ उसलाई। चन्द्रमाका किरण लाग्छन्, बेलुका भएपछि चिसो हुन्छ। चिसो भएपछि शीतका कण कणमा त्यो मिसिन्छ, टाँसिन्छ। शीतको कणमा वायुमण्डलमा भएको बाफ हो जो हो, त्यो बाफमा मिसिएर चिसो भएपछि त्यही बाफमा मिसिएर सूक्ष्म शरीर तल झर्छ, बल्ल तल झर्छ, पृथ्वीमा झर्छ। पृथ्वीमा झर्ने हो कि पृथ्वीभन्दा कति अझ बढी धेरै 3 गुणा बढी जल छ, जलमा गएर पर्ने हो कि त्यो समुद्रमा थाहा छैन। समुद्रमा पऱ्यो भने समुद्री जनावरले खाला, समुद्रका जनावर भएर जन्मेला। जङ्गलमा परे जङ्गलमा पर्ने जङ्गली जनावरले खाला, जङ्गली जनावर भएर जन्मेला। उसको प्रारब्ध के छ, के को वासना छ? अथवा मानिसै भएर जन्मिने पनि इच्छा छ भनेदेखि उसले त्यही मानिसले खाने खाद्यान्नमै माथि परेर खाद्यान्नमा पर्दा मान्छेले खाला, अनि त्यहाँबाट पिताको गर्भमा गएर पिताको गर्भबाट माताको गर्भमा ट्रान्सफर भएर अनि उसले नयाँ शरीर ग्रहण गर्दछ, थुल शरीर। अब यतातिर बल्ल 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 कयौँ पुस्ता यसरी गरिरहन्छ, तल माथि तल माथि गरिरहन्छ, यति घुमिरहन्छ भन्ने बित्तिकै जन्म हुन पाउँदैन, फेरि आज पनि जन्म पाउन पाउँदैन। माथि गइकन तल आएर पानीमा पऱ्यो भने जन्म हुँदैन, पानीमा मिसिने होला। अथवा पानीमा पनि माछा भ्याउताले खायो भनेदेखि, सर्पाले खायो भनेदेखि यदि गर्भाधान क्रिया सम्भव छ भने त्यहाँ फेरि भाले जातिले खाएर त्यहाँबाट वीर्य बनेर आमाको गर्भमा जाला र फेरि बल्ल जन्म लिएला। अथवा यहाँ पशुपन्छीहरूले खायो भनेदेखि पशुपन्छी नै भएर त्यहाँ वासना भोग्नको लागि जाला। त्यहाँ पनि गर्भाधान क्रिया सम्भव छ भने अनि त्यहाँ पनि पिताको गर्भबाट माताको गर्भमा जाला अनि बल्ल त्यहाँ बढेर थुल शरीर ग्रहण गरेर अनि योले भोग्न पाउँछ। मनुष्य हुनुलाई पनि त्यही हो, नत्र भने यसले हत्तपत्त जन्म लिन पाउँदैन। मनुष्य भएर कहाँ पर्छ नै थाहा छैन, तल खसेपछि त्यो सूक्ष्म शरीर कहाँ पर्छ कहाँ पर्छ, शीतको कणसँग मिसिएको हो। त मिसिँदैमा तल झर्दैमा उसो जन्म भइहाल्छ होइन। सडकमा पऱ्यो भने कहाँबाट जन्म हुनु, घरको छाना पऱ्यो भने कहाँबाट जन्म हुनु, चौरमा पऱ्यो भने कहाँबाट जन्म हुनु। ल चौरमा पनि गाईबस्तुले त्यहाँको घाँस खायो भनेदेखि जन्म होला, गाईबस्तु भएर जन्म होला, त्यो पनि सम्भव छैन भन्ने बित्तिकै। यसरी उसको जन्म हुने प्रक्रिया असाध्यै गाह्रो छ, धेरै समय घुमिरहन्छ घुमिरहन्छ। आज जहाँ फेरि बस्छ पृथ्वीमा, फेरि भोलि उडेर माथि जान्छ, फेरि भोलि त्यहाँबाट खस्छ, फेरि पर्सि जान्छ, तल माथि तल माथि गरिरहन्छ, प्रेतात्मा भएर घुमिरहन्छ, जन्म हुँदैन। यो क्रम चाहिँ 3 पुस्तासम्म चल्छ। 3 पुस्तापछि उसले जन्म अवश्य पाउँछ, यो जन्म हुन्छ, शास्त्रको यो भनाइ छ। त्यसैले त्यो प्रेतात्माले थूल शरीर प्राप्त गरोस् भनेर यो चाहिँ विश्व ब्रह्माण्ड भयो, यो थूल शरीर चाहिँ पिण्ड भयो। यो उसले त्यो सूक्ष्म शरीरले यो थूल शरीर पिण्ड प्राप्त गरोस् भनेर छोराहरूले पिण्ड दिने चलन छ, उसलाई श्राद्ध गर्ने चलन छ। 3 पुस्तासम्मकालाई श्राद्ध दिइन्छ, त्योभन्दा बढी दिइँदैन। किन दिँदैन त भन्दाखेरि 3 पुस्तापछि उसको जन्म भइसक्छ, त्यस कारणले उसको शरीर बनाइरहनु पर्दैन, बनिसकेको हुन्छ। उसको शरीर राम्रो बनोस्, आँखा सधैँ हुन्, नाक कान आदि सारा अङ्ग प्रत्यङ्गहरू राम्रा हुन् भनेर पिण्डलाई राम्रोसँग बटारेर गोलो बनाएर राम्रो पारेर दिने चलन पनि छ। किनकि उसले त्यो पिण्ड राम्रो बनाइदिएपछि त्यो सूक्ष्म शरीरले राम्रो किसिमको स्थूल शरीर पिण्ड प्राप्त गरोस् भनेर छोराहरूले दिएको हो। उसले आफ्नो पुण्य दान गरेर दिएको छ आफ्नो पितृका नाममा। यसरी 3 पुस्तालाई पिण्डदान दिइन्छ, चौथो पुस्तालाई दिइँदैन। त्यसपछि उसको जन्म भइसकेको हुन्छ, त्यस कारणले दिइँदैन। अब आइसकेपछि उसले गर्भधारण गर्छ। गर्भधारण गरिसकेपछि पिताको गर्भबाट माताको गर्भमा गएर माताको गर्भबाट पृथ्वीमा आउँछ। आइसके त्यो शरीर बनेर आइसकेको हुन्छ, माताको गर्भबाटमै शरीर विकसित भइसकेको हुन्छ र तल झर्दछ। 9 महिना 9 दिन पुगिसकेपछि उसको पूर्ण आयु मानिन्छ गर्भको, तल झर्छ र उसले आफ्नो प्रारब्ध अनुसार आफ्नो वासना अनुसारका भोगहरू भोग्न पाउने ठाउँमा उसको जन्म हुन्छ। धनीको घरमा हो कि गरिबको घरमा हो कि योगीको घरमा हो कि भोगीको घरमा हो कि सङ्गीत जानेको व्यक्तिको घरमा हो कि वेदपाठीको घरमा हो कि उसको वासना कस्तो छ त्यस्तैको गर्भमा ऊ जान्छ, त्यस्तैको घरमा उसको जन्म हुन्छ उसको वासना अनुसार। त्यो नहुन्जेलसम्म उसको तलमाथि नै गर्ने क्रम चलिरहन्छ। अनि उसले चिताएको सङ्कल्प गरेको त्यो वातावरण प्राप्त गर्ने बित्तिकै बल्ल उसको जन्म हुन्छ। जन्म भएपछि त्यसैमा अगाडि बढ्छ र त्यसलाई त्यसै लागिरहन्छ। विभिन्न विद्याहरू छन्, त्यो विद्याहरूले सिक्दै जान्छ। के चाहेको हो? व्यापारी व्यापार गरेर धेरै सम्पत्ति कमाउनु खोज्ने मान्छे व्यापारीकै घरमा गएर जन्मिन्छ। भगवानको पूजापाठमा तल्लीन भएको भक्तको घरमा जन्मिन्छ। वेदान्तको चस्का भएको मान्छे ज्ञानीका घरमा गएर जन्मिन्छ। भोगीको घरमा जन्मिने मान्छे, भोगको वासना भएको मान्छे भोगीकै घरमा गएर जन्मिन्छ। पुण्यले युक्त भएको छ भने सुखी परिवारमा जन्मिन्छ, धनी परिवारमा जन्मिन्छ, योगीका कुलमा जन्मिन्छ।
यदि सत्वगुणी छ भनेदेखि। यदि योग गर्दा गर्दै परमात्मासँग मिलेको चाहिँ छैन, तर योग गरेको छ भने त्यस्तो व्यक्ति चाहिँ नि धनीका घरमा, पवित्र धनीका घरमा गएर जन्मिन्छ र तीबाट अगाडि बढ्छ। गीतामा यो कुरो बताउनु भयो। यदि उसले भगवान प्राप्तिको कुरो केही पनि गरेको छैन, दान धर्म चाहिँ गरेको छ भनेदेखि ऊ पनि के हुन्छ त, धनीकै घरमा जन्मिन्छ, तर योगको अगाडि ऊ लाग्दैन, धन सम्पत्ति मात्रै कमाउनुतिर लाग्दछ। यसरी उसको जन्म हुन्छ। यो जन्ममा पनि त्यसै गरी विषयको वासना बटुलेर त्यसै गरी शरीर प्रारब्ध जसमा बसिरहन्छ, प्रारब्धमा फेरि त्यो थुल शरीर र सूक्ष्म शरीर फेरि छुट्टिन्छ अनि फेरि जान्छ, त्यो शरीर पनि मर्छ, त्यो फेरि विषय वासना छ अर्को जन्ममा आउँछ। त्यो अर्को जन्ममा कुनमा आउँछ थाहा छैन, कुन चाहिँ शरीर प्राप्त हुन्छ थाहा छैन, उसको वासना अनुसार त्यो शरीर प्राप्त गर्छ, त्यहाँ पनि जिन्दगीभर बसिरहन्छ, बाँचिरहन्छ। त्यो शरीरको पनि प्रारब्ध समाप्त हुन्छ, त्यसबाट पनि सूक्ष्म शरीर निक्लेर जाने बेला हुन्छ, निक्लिन्छ। थुल र सूक्ष्मको त्यहाँ वियोग हुन्छ अनि फेरि त्यो पनि मर्दछ। थुल शरीर र सूक्ष्म शरीरको वियोग हुनुको नाम नै मृत्यु हो। अर्को मृत्यु भन्ने वस्तु केही पनि छैन। शरीर पञ्चमहाभूतबाट आएको हो, पञ्चमहाभूत नै मिल्छ, के मृत्यु भन्नु? सूक्ष्म शरीर मरेकै हुँदैन, के मृत्यु भन्नु? यसका हजारौँ जन्म बितेका हुन्छन्, लाखौँ जन्म, 84 लाख प्रकारका योनिहरू बिताइरहेको हुन्छ त्यो सूक्ष्म शरीरले, तर मरेको हुँदैन। सूक्ष्म शरीर यस्तो छ। यसैले त्यो सूक्ष्म शरीरले नै ब्रह्मज्ञान गरेर म शरीर होइन रहेछु भन्ने स्थितिमा पुग्नु पर्दछ। यो चिदाभासले युक्त भएको छ, अन्तःकरणमा प्रतिबिम्बित भएको छ। यो चित्तको आभास हो, चित्त होइन, चित्तको आभास हो। चित्तको आभास भनेको चिदाभास हो, चिदाभासले युक्त छ। सुखी हुन्छ, दुखी हुन्छ, भोग गर्छ, चारतिर लागिरहन्छ, मर्दैन। सूक्ष्म शरीरलाई पक्ड्न सकिँदैन, त्यसलाई नमारी हुँदैन, मार्न हामीले मारेर मर्दैन। पक्रे पो यसलाई समातेर मार्नु, पक्रै पर्दैन। थुल शरीरलाई मार्नु पर्ने जरुरतै छैन। थुल शरीर त अझ उल्टो हामीलाई ब्रह्मज्ञान सुन्नको लागि कान दिएको छ, सुन्न पाइरहेका छौँ। खुट्टा दिएको छ कर्मेन्द्रिय, सत्सङ्गमा जान पाएका छौँ। आँखा दिएको छ, भगवानको दर्शन गर्न पाएका छौँ, शास्त्र हेर्न पाएका छौँ, गुरुहरूलाई हेरेर दर्शन गर्न पाएका छौँ। सपोर्ट गरेको छ थुल शरीरले। सूक्ष्म शरीरलाई मार्न सकिँदैन। यहाँ मार्ने भनेको के हो भने सूक्ष्म शरीरै हो। कारण शरीर नमरिकन सूक्ष्म शरीर मर्दैन। जब कारण शरीर मर्छ, कारण शरीर मर्ने बित्तिकै सूक्ष्म शरीर रहन पाउँदैन, किनकि सूक्ष्म शरीरको उपादान कारण कारण शरीर हो। कारण शरीर भनेको के हो भन्दाखेरि अज्ञान हो, अरू के पनि होइन। कारण शरीर भनेको अज्ञान हो, अज्ञान बाहेक के होइन। थुल शरीर पनि विभिन्न अवयवहरूले मिलेर बनेको हुन्छ। हात गोडा आदि छन्, विभिन्न अङ्गहरू प्रत्यङ्गहरू मिलेर थुल शरीर बिहा हुन्छ। सूक्ष्म शरीर 17 चिजले बनेको हुन्छ। कारण शरीर चाहिँ केहीले बनेको हुँदैन। कारण शरीर भनेको अज्ञान मात्रै हो। अज्ञान भनेको आफूलाई आत्मा हुँ भनेर नजान्नु, यति हो, अरू केही होइन। त्यसलाई कारण शरीर भनिन्छ। त्यो कारण शरीर मर्यो भने, नाश भयो भने सूक्ष्म शरीर स्वतः नष्ट हुन्छ, किनकि उपादान कारण नै नभएपछि त्यसको कार्य हुने सम्भव हुँदैन। माटै छैन भने घैँटो कहाँबाट देखा पर्नु, देखै पर्दैन। चामलै छैन भने घरमा भात कसरी पाक्नु? उपादान कारण चामलै हो भातको लागि, कसरी पाक्छ? पाक्दैन चामल नभएपछि। त्यसैले यो सूक्ष्म शरीरको उपादान कारण पनि कारण शरीर हो। कारण शरीर केही गरी नष्ट भयो भने, नाश भयो भने सूक्ष्म शरीर बन्न पाउँदैन। सूक्ष्म शरीर बन्न पाएन भने, वासनासहित नष्ट भयो भने उसको जन्म अब थुल शरीर प्राप्त हुँदैन। थुल शरीर प्राप्त हुँदैन। नभएपछि उसले जन्मिनु पनि परेन, बुढो हुनु पनि परेन, रोग लागेको खेप्नु पनि परेन, र मर्नु पनि परेन, किनकि शरीरै प्राप्त भएको छैन। थुल शरीर भने के मर्नु? त्यसैले कारण शरीर नष्ट गर्नु छ। कारण शरीर भनेको अज्ञान हो। अज्ञानलाई नष्ट गर्नुको लागि ज्ञानले नै नष्ट गर्छ, अरूले गर्दैन। नै ज्ञानेन शरीर सदृशम पवित्रम, ज्ञानभन्दा पवित्र यो संसारमा केही पनि छैन। यही ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने जो बोध हो, यो बोध जुन बेला हुन्छ तपाईँ हामीलाई, म त ब्रह्मस्वरूप हुँ, म अज्ञान कारण शरीर पनि होइन, सूक्ष्म शरीर पनि सत्र कलाले बनेको सूक्ष्म शरीर पनि म होइन, र विभिन्न हात खुट्टा आदि अवयवहरू मिलेर बनेको थुल शरीर पनि म होइन। म त अविनाशी तत्त्व हुँ, कहिले पनि नजन्मने। यो सब मेरो वास्तविक मेरो स्वरूप यो हो। मेरो जन्म छैन, जन्म नभएको हुनाले शरीर छैन, शरीर नभएको हुनाले बुढो पनि हुँदैन र रोग पनि लाग्दैन। त्यसपछि शरीर नभएको हुनाले मृत्यु पनि हुँदैन। आत्माको शरीर छैन, आत्माको शरीर नभएको म आत्मा हुँ, आत्माको शरीर छैन, इन्द्रिय छैन, मन बुद्धि छैनन्। शरीर नभएको हुनाले आत्मा जन्मिँदैन, अनि शरीर नभएको हुनाले आत्मा मर्दैन, बुढो हुँदैन, रोग लाग्दैन आत्मालाई। हामी त्यो स्वरूप हौँ। जसरी जब यसरी विचार गरिन्छ, विचार गर्ने बित्तिकै हामी थुल शरीरभन्दा अलग, सूक्ष्म शरीरभन्दा अलग, कारण शरीर अज्ञानभन्दा पनि अलग हुन्छौँ र हामी आत्मामा स्थित हुन्छौँ। अब यसलाई ब्रह्माकार वृत्तिद्वारा त्यो ब्रह्मको ज्ञान जब हुन्छ, ब्रह्माकार वृत्ति भनेको के हो भन्दाखेरि ब्रह्मको आकार छैन, आकार नभएको हुनाले निराकार स्वरूप छ ब्रह्म, आकारै छैन। तपाईँको चित्तलाई पनि निराकार बनाएर राख्नुहोस्, केही पनि नचिताइकन निराकार बनाएर राख्नुहोस्। राख्ने बित्तिकै त्यहाँ द्वैत प्रपञ्च छैन, दृश्य छैन। दृश्य नभएपछि, द्वैत नभएपछि अन्यथा ग्रहणहरू छैनन्। होसमै बसिरहेको हुनाले अग्रहण पनि छैन, बेहोसी भएको छैन, होसमै छ भने अग्रहण पनि भएको छैन। अन्यथा ग्रहण भनेको विषयको चिन्तन गर्नु हो, अन्यथा ग्रहण भनेको विषयको चिन्तन गर्नु हो। अग्रहण भनेको आत्माको अनुभव नहुनु हो। अग्रहण भनेको आत्माको ग्रहण नहुनु। यो दुईटै यदि अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन भने ऊ समाधिमा हुन्छ। समाधिमा पुगेको व्यक्ति उसको लागि जाग्रत छैन, स्वप्न छैन, सुषुप्ति छैन, विश्व छैन, तैजस छैन, प्राज्ञ छैन, स्थूल सूक्ष्म कारण तिनै छैनन्। के छ त भन्दाखेरि आफू मात्र छ, आफू सिवाय के पनि छैन। अरू द्वैत देखेका वस्तु सबै के हुन् त? यी सबै मिथ्या हुन्। मिथ्या भनेको के? देखिनु मात्रै हो, हुनमा छैन। मरुभूमिको पानी जस्तै, मरुभूमिको पानी देखिनमा चाहिँ छ, हुनमा चाहिँ त्यहाँ पानी छैन। पानी भए त त्यहाँको बालुवा भिज्न पर्ने, एउटा पनि भिज्दैन। त्यसैले मिथ्या भनियो त्यो पानी, मरुभूमिको पानीलाई मिथ्या भनियो, मिथ्या पानी भनियो। त्यसै गरी सम्पूर्ण चराचर जगत पनि मिथ्या हो, किनकि देखेको चाहिँ छ, मरुभूमिको पानी देखेको चाहिँ छ, छन चाहिँ यहाँ छैन, भएको वस्तु होइन। भएको वस्तु नित्य हुनुपर्थ्यो, जाग्रतमा हुनुपर्थ्यो, स्वप्नमा हुनुपर्थ्यो, सुषुप्तिमा हुनुपर्थ्यो, भूतकालमा हुनुपर्थ्यो, वर्तमानकालमा त छ, भविष्यकालमा नै हुनुपर्थ्यो। कुनै त्यो सबैमा रहँदैन। यसैले यो सारा प्रपञ्च चाहिँ मिथ्या रहेछ। यो प्रपञ्चलाई जान्नेवाला तत्त्व चाहिँ एउटा छ, त्यो चाहिँ म रहेछु। जब आफूलाई यसरी बुझ्दछ, बुझ्ने बित्तिकै उसको दृष्टिमा जगत भन्ने वस्तु ब्रह्मरूपै हुन्छ, जगत भिन्दै हुँदैन। ब्रह्म नै जगतको रूपमा देखा परेको हुन्छ। सम्पूर्ण दृश्य जो हामीले देखिरहेका छौँ, यो देखिरहेको सम्पूर्ण दृश्य पनि मिथ्या सिद्ध हुन्छ, किनकि आफू मात्रै छ, दोस्रो वस्तु छैन त्यहाँ। दोस्रो वस्तु नभएको हुनाले अन्यथा ग्रहण भएन। आफू होसमा भइरहेको हुनाले अग्रहण भन्ने कुरो, आत्मालाई नजान्ने भन्ने कुरो पनि छैन, जानिरहेकै छ। जब कुनै वस्तु नचेताउने बित्तिकै चित्त शान्त भएर बस्दछ। शान्त चित्तमा नै आत्माको अनुभव हुन्छ, अन्यत्र हुँदैन। यो कुरो भगवान राम जङ्गलमा जाँदाखेरि ऋषिमुनिहरूसँग भेट्दाखेरि भन्नुभएको छ, वाल्मीकिले नै भन्नुभएको छ कि मलाई केही दिनसम्म यहाँ पञ्चवटीमा बस्नु इच्छा छ, म बस्ने काम छ, मलाई बस्ने उचित ठाउँ कहाँ होला, मलाई उचित ठाउँ बताइदिनुहोस् तपाईँले भनेर जब रामले सोध्नुभएको थियो वशिष्ठसँग, अनि वशिष्ठ के वाल्मीकिसँग, अनि वाल्मीकि के भन्नुहुन्छ भन्दाखेरि, हे राम, तपाईँको वासस्थान त योगीहरूको हृदय होइन र? प्रशान्त चित्त भएका व्यक्तिहरूको हृदय होइन र? वितरागी वैराग्यहरूको हृदय तपाईँको वासस्थान होइन र? अनि सबैको हृदयमा तपाईँ हुनुहुन्छ भने तपाईँको वासस्थान यहाँ भएर म कसरी बताउँ, कसरी बताउँ, कहाँ तपाईँको बस्ने ठाउँ भनेर भनौँ भनेर जब वाल्मीकिले भन्नुभएको थियो, रामले त कुरो बुझिहाल्नुभयो, वाल्मीकिले सही कुरा गरेका छन्। तैपनि म अहिले यतिखेर मनुष्य रूपमा आएको छु। मनुष्य रूपमा आएको हुनाले मैले मनुष्यले पाउने दुःख पनि भोगिरहेको छु। योगीहरूको हृदयमा बस्ने, वीतरागीहरूको हृदयमा बस्ने, शान्त चित्त भएका व्यक्तिहरूको हृदयमा बस्ने राम मैले त्यो भनेको होइन। म वनवासी राम जो दुःख भोग्नु भएर आइरहेको छु, हो यो रामलाई चाहिँ बस्ने ठाउँ खोजेको हो भनेपछि बल्ल वाल्मीकिले त्यसपछि यहाँ बस्नु भनेर देखाइदिनु भयो पञ्चवटीमा। यसैले ब्रह्म जो हो त्यो ब्रह्मको वासस्थान भनेको सबैको हृदयमा हो, एउटा मात्रै होइन, सम्पूर्ण प्राणीहरूको हृदयभित्र हो। ब्रह्मको वासस्थान सबैको हृदय हो, हृदयाकाशमा ब्रह्म बसिरहेको छ। त्यसैले गीतामा पनि त्यो कुरो बताउनु भयो, ईश्वर सर्वभूतानां, सर्वभूतानको सबै प्राणीहरू, भूतको अर्थ यहाँ प्राणीहरू, ईश्वर सर्वभूतानां हृदयेश्वर तिष्ठति। हे अर्जुन, हृदयेश्वर तिष्ठति, ईश्वर सम्पूर्ण भूतहरूमा सबै प्राणीहरूको हृदयमा बस्नुहुन्छ। अनि योगीहरूको हृदयमा पनि बस्नुहुन्छ, वैरागीहरूको हृदयभित्र पनि बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ भने बस्ने ठाउँ कहाँनिर हो भन्दाखेरि हृदय हे अर्जुन तिष्ठति, हे अर्जुन हृदयमा गएर बस्नुहुन्छ परमात्मा। किनकि बस्ने ठाउँ चाहियो खाली, अन्तःकरणले केही चिताएको छैन, खाली छ। अन्तःकरण निदाएको छैन, मन निदाएको छैन, लय भएको छैन, होसमै छ।
होसमै कुनै वस्तु नचिताइकन बसेको छ भने त्यस्तो चित्तलाई खाली चित्त भनिन्छ। त्यहाँ सिधै ब्रह्म बस्ने ठाउँ मिल्दछ उसलाई, किनकि केही वस्तु छैन त्यहाँ। हृदयेश्वर जुन तिष्ठति, त्यहीँभित्र बसेर सम्पूर्ण प्राणीहरूलाई घुमाइरहेको हुन्छ त्यो चेतन तत्त्वले नै, माया शक्तिलाई लिएर। माया शक्तिलाई लिएर सबैको हृदयभित्र बसेर त्यो प्राणीलाई 84 लाख योनिसम्म घुमाउनेवाला पनि त्यही ब्रह्म हो। आफू निर्गुण निराकार स्वरूप हुँदा हुँदै पनि गुणवान बनेको छ ऊ, साकार बनेको छ ऊ। सगुण र साकार रूप लिएर आएर यो ब्रह्मले सारा काम गरेको छ। सैव माया परिमोहितात्मा, त्यही अद्वितीय आत्मतत्त्व नै मायाको आवरणले ढाकिएर व्यापक भएको ब्रह्म हो, मायाको आवरणले ढाकिएर अज्ञानी झैँ बनेको छ। अज्ञानी भएको छैन, अज्ञानी झैँ बनेको छ, थाहा नपाउने, बिर्सने, केही पनि थाहा नपाएको जस्तो बनेको छ, अज्ञानी झैँ बनेको छ मायाको आवरणले ढाकिएको हुनाले। अनि यही आत्माले के गर्छ? शरीरमास्थाय करोति सर्वम, शरीरलाई धारण गर्दछ, शरीरमा बस्दछ, धारण गर्दछ। शरीरलाई धारण गरेर पाप र पुण्य कर्महरू खुरु खुरु गरिरहन्छ। कहिले पाप कर्म गर्छ, कहिले पुण्य कर्म गर्छ, कहिले शरीरद्वारा, कहिले इन्द्रियद्वारा, कहिले मनद्वारा, कहिले पाप कर्म गर्छ, कहिले पुण्य कर्म गर्छ। शरीरमास्थाय करोति, शरीरमा बसेर करोति सर्व, सबै काम गर्दछ यसले। के हो नि सबै काम भनेको के हो? स्त्रियान्नपानादि विचित्र भोगैः, त्यो आत्माले खानेकुरा पनि खान्छ, अन्नपानादि त्यो पनि खान्छ, अनि अनेक थरीका भोगहरू भोग्दै, विचित्र भोगैः, अनेक किसिमका भोगहरू भोग्दै, स्त्री भनेको स्त्री पुरुषको संसर्गबाट हुने भोग पनि भोग्दै सन्तानोत्पादन गरेर त्यही आत्मा, मायासँग मिलेको आत्मा आफ्नो इच्छा अनुसार के गर्छ त अनेक थरी भोगहरू भोग्दै जाग्रत अवस्थाको तृप्तिको अनुभव गर्दछ। यो आत्माले भोगमा परायण भएको छ। यो भोग्दै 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 जाँदाखेरि त्यो प्रारब्ध पनि समाप्त हुन्छ। त्यहाँबाट फेरि सूक्ष्म शरीर निक्लेर जान्छ, थुल शरीर डङ्गरङ्ग ढल्छ, सूक्ष्म शरीरमा वासना टन्न छ। सूक्ष्म शरीरमा शक्ति पनि छ, वासना पनि छ, साधन छैन, नभएको हुनाले कर्म गर्न सक्दैन। थुल शरीरमा साधन त छ, शक्ति छैन, मर्यो ढल्यो, दुईटा निक्लिने बित्तिकै ढल्यो, फेरि जराउँछन्। अब एउटा प्रश्न आउँछ के भन्दाखेरि त्यो ढलेको शरीर, मृत शरीरमा पनि त आत्मा व्यापक हुनाले त्यहाँ पनि त होला नि, छ, कर्म गर्दैन। आत्मा चेतन हो, मरेको शरीरभित्र पनि आत्मा हुन्छ, अनि आत्मा त्यहीँभित्र नै हुन्छ र चेतन हो भने यो किन बोलेन? बोलाउँदा किन बोल्दैन? पानी खाँदा किन खाँदैन? शक्ति छैन, साधन मात्रै छ, बोल्ने शक्ति चाहिँ छैन उसित। सूक्ष्म शरीरले लिएर गयो, त्यस कारणले त्यहाँ आत्मा हुँदा हुँदै पनि आत्मा कर्ता होइन, त्यस कारणले बोल्दैन, कुनै काम गर्दैन, कुनै खाँदैन, लाउँदैन, हिँड्दैन, हेर्दैन, कुरा गर्दैन। आत्माको केही सम्बन्ध भएन। सम्बन्ध थियो सूक्ष्म शरीरको शक्तिको, त्यो लिएर त्यो बाहिर निस्केर गइहाल्यो। निक्लेर जानेवाला आत्मा होइन, निक्लेर जानेवाला सूक्ष्म शरीर हो।
थूल शरीर दुईटा, थूल र सूक्ष्म दुईटै मिलुन्जेल मान्छे बाँचिरहेकै हुन्छ। थूल र सूक्ष्म दुईटा भिन्न भए भनेदेखि, थूल शरीरबाट सूक्ष्म शरीर निक्ल्यो भनेदेखि थूल शरीरलाई मर्यो भन्छन्, मुर्दा भन्छन्। अनि सूक्ष्म शरीरमा साधन त एउटा पनि छैन, तर शक्ति चाहिँ टन्न छ। शक्ति मात्रै भएर के गर्ने? साधन छैन भने कुनै काम दिँदैन। बिजुलीको पावर हाउसमा करेन्ट टन्न बसिरहेको छ, स्टोर गरेर राखेको छ, टन्न छ, तर घरमा चिम छैन, बल्ब छैन भनेदेखि तपाईँको घरमा करेन्ट जाँदा जाँदै पनि बत्ती बल्दैन। करेन्ट त तपाईँको घरमा छ नि, बल्ने त करेन्ट चिज हो नि त, करेन्ट भए पनि बल्दैन, किनकि साधन छैन, शक्ति मात्रै भयो। त्यसै गरी सूक्ष्म शरीर शक्ति जति बाहिर निक्लेर गयो, थूल शरीर यहाँ छ, प्रारब्ध आएपछि ढलिहाल्यो, यसमा शक्ति छैन, ढल्यो। शक्ति त उहाँ छ नि त सूक्ष्म शरीरमा, बिचरा सूक्ष्म शरीरमा शक्ति त छ, साधन केही पनि छैन, हेर्ने आँखा छैन, सुन्ने कान छैन, थूल रूपमा के पनि छैन, उसले पनि काम गर्न सक्दैन। अनि फेरि तलमाथि हावाले उडाएर लाने काम गरिरहन्छ। यसरी 84 लाख प्रकारका योनिहरू एकपछि अर्को, अर्को पछि अर्को गर्दै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे, यो चलिरहेको हुन्छ। तीन पुस्तामा चल्ने भएको हुनाले तीन पुस्तालाई त्यसले त्यो सूक्ष्म शरीरले पिण्ड प्राप्त गर्छ र छोराले पिण्ड दिने भन्ने कुरो अघि नै बताइसक्यो। जबसम्म ज्ञान हुँदैन तबसम्म यो क्रम चलिरहन्छ। सूक्ष्म शरीर केही गरी पनि मर्दैन, थूल शरीर केही गरी पनि बाँच्दैन, एक दिन नष्ट भएरै छोड्छ। सूक्ष्म शरीर केही गरी पनि मर्दैन, वासना बोकेर अनन्त 84 लाखमा घुमिरहन्छ, कहिल्यै सकिँदैन यो। तपाईँ हाम्रा सञ्चित कर्म पनि कति धेरै पहाडका थुप्रोका थुप्रा यति सञ्चित कर्म बसिरहेका छन्, धन्न त्यो बसेका छन्, हामीले सबै भोग्नु पर्दैन। अहिले त खालि प्रारब्ध कर्म मात्रै भोग्नु यहाँ आएको हामीले अलिकति प्रारब्ध पुण्य लिएर परमात्माले जन्मिँदाखेरि दिएर पठाइनु, ल तैँले गरेको कर्म हो, यति चाहिँ तैँले सुख भोगेस्, यति चाहिँ तैँले गरेको दुःख भोगेस् भनेर पठाइनु, त्यति हो। त्यसलाई भन्छ प्रारब्ध कर्म। जुन दिन त्यो कर्म भोगिसकिन्छ त्यो दिन सकियो, प्रारब्ध समाप्त भयो, अब फेरि बस्न पाइँदैन। आँखा सधैँ छन्, कान सधैँ छन्, खुट्टा सधैँ छन् भने पनि बाँच्न पाउँदैन, प्रारब्ध सकियो, बाँच्न पाउँदैन, उसले जानुपर्छ छोडेर, संसार निक्लिन्छ। केही गरी प्रारब्ध समाप्त भएको छैन, आँखा देख्न छोडिसके, खुट्टोले हिँड्न सक्दैन, धर्म गर्न थाल्छ, कान सुन्दैन, तैपनि जान पाए हुन्थ्यो भन्ने इच्छा पनि छ, तर जान पाउँदैन, किनकि प्रारब्ध सकेकै छैन, त्यो नभइकन जान पाउँदैन। अनि यहाँ दुःख पाएर नै बाँचिरहन्छ, चाहे दुःख पाओस् चाहे सुख पाओस् बाँचिरहन्छ। त्यसैले ज्ञान यसै जन्ममा ज्ञान गर्यो भने, यसै जन्ममा ज्ञान नगरी सुख छैन, गर्यो भने के हुन्छ? ज्ञान गर्ने बित्तिकै ज्ञान भनेको आत्माको ज्ञान, अरू केही होइन, म आत्मा हुँ भन्ने निश्चय हो। म आत्मा र ब्रह्म एउटै हो, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, वेदले बताएकै छ, हे ब्रह्म भनेर यो निश्चय, यो निष्ठा सधैँभरि रहिरहनुपर्छ। एक फेरि जाने भएर पुग्दैन, निष्ठा हुनुपर्छ त्यसको। तपाईँ ब्रह्म हो भने तपाईँको मन विषयमा गएर के भयो त? तपाईँ त ब्रह्म हो नि त। ब्रह्ममा सुख छैन, दुःख छैन, भोग छैन, कुनै पनि कर्म छैनन्, केही छैन, आनन्द मात्रै हो ब्रह्म त। आनन्द हो ब्रह्मेति, ब्रह्म भनेको आनन्द स्वरूप, अरू केही होइन। सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म भनेको सत्य हो, ब्रह्म भनेको ज्ञान स्वरूप हो, जसको अन्त्य छैन, अनन्तम, त्यो आफू हो भनेर निश्चय गऱ्यौँ भने, त्यो ब्रह्ममा स्थित भयौँ भने हामीलाई आफ्नै स्वरूपबाट बोध रूपी अग्नि प्रज्वलित हुन्छ। आफ्नै अन्तःकरणबाट, आफ्नै हृदयबाट के हुन्छ, म ब्रह्म हुँ भन्ने यो बोध रूपी अग्नि प्रज्वलित हुन्छ, बल्दछ। ज्ञान रूपी अग्नि, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा, ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मका वासनाहरूलाई सबैलाई के गर्छ त? जलाइदिन्छ र खरानी बनाइदिन्छ। सबै खरा सञ्चित कर्म सबै जले। प्रारब्ध कर्म सकिन लागेछ, भोगेपछि मात्रै सकिन्छ, अरू उपाय छ केही छैन। सञ्चितागामी कर्माणि दह्यन्ते ज्ञान कर्मणा प्रारब्धानुभवान मोक्ष इति वेदान्त डिमडिमः। प्रारब्ध चाहिँ भोगेर मात्रै सकिन्छ, के गरी नाश हुँदैन। सञ्चित कर्म र आगामी कर्म चाहिँ नि ज्ञानद्वारा नष्ट हुन्छ। सञ्चित कर्म र आगामी कर्म भनेको ज्ञान भएपछि हुने कर्म, यो दुईटा चाहिँ नि ज्ञान भएपछि सबै जलेर जान्छन्। प्रारब्ध कर्म चाहिँ नि शरीरले भोग्छ, ज्ञानीले भोग्ने होइन। ज्ञानीले भोग्ने होइन, ज्ञानीको शरीरले भोग्ने। ज्ञानी त शरीरभन्दा अलग भइसकेको छ। म ज्ञान स्वरूप हुँ भनेर उसले निश्चय गरेको छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, म सत्य हुँ, ज्ञान स्वरूप हुँ, अनन्त स्वरूप भनेर उसले निश्चय गरिसकेको छ। त्यसैले उसको त्यो ज्ञान रूपी अग्नि, बोध रूपी अग्निले तयो विवेको उदित बोधवन्यम अज्ञान कार्यम प्रदहेत समूलम, अज्ञान र अज्ञानका कार्यहरूलाई प्रदहेत समूलम, मूल सहित, मूल जरो सहित उखेलेर फालिदिन्छ, जलाइदिन्छ। अज्ञानको जरै उखल्यो, हाँगा काटे होइन, फेद काटे मात्रै होइन, फेरै पलाउला भनेर पुरै उखालेर फालिदिन्छ ज्ञान रूपी अग्निले, बोध रूपी अग्निले अज्ञान र अज्ञानका कार्य सबैलाई नै जलाइदिन्छ, उखेलेर फालिदिन्छ। अज्ञान छैन, अब स्वरूपको बोध भएको छ, अज्ञान छैन। ज्ञान भइसक्यो, सञ्चित कर्म जलिसक्यो, आगामी कर्म बन्न दिँदैन, प्रारब्ध कर्म शरीरले भोग्छ। तपाईँ त छुट्टै, म त ब्रह्मस्वरूप हुँ, म भोक्ता पनि होइन, कर्ता पनि होइन, आफ्नो स्वरूपमा स्थितिमा बसिरहन्छ यसरी। त्यसैले निक्लेर जाने सूक्ष्म शरीर हो, आत्मा निक्लेर जाँदैन। तीन पुस्तासम्म श्राद्ध गरेका कारण चाहिँ त्यसले गएको जो सूक्ष्म शरीर हो त्यसले पिण्ड प्राप्त गरोस्, शरीर रूपी पिण्ड प्राप्त गरोस् भनेर उसलाई दिएको हो तीन पुस्तासम्म। त्यसपछि उसको जन्म हुने भएको हुनाले जन्मिसकेपछि पिण्ड दिइरहनु पर्दैन। पिण्ड प्राप्त भइसक्यो त किन दिनु पर्यो फेरि? त्यस कारण तीन पुस्तासम्म मात्रै श्राद्ध गर्ने चलन छ। ज्ञान गरेपछि अब ऊ ब्रह्मस्वरूपमा स्थित भयो, अब उसको जन्मै हुँदैन, कर्म नै नाश, सञ्चित कर्म नाश भइसके, प्रारब्ध कर्म उसले भोगिसक्यो शरीरले, आगामी बन्न दिँदैन, आफू बोध स्वरूपमा स्थित छ, ब्रह्म भइहाल्छ। हामी त्यही ब्रह्मस्वरूप हौँ हामी। त्यसैले ज्ञान गर्नै पर्छ। त्यसै त्यो पनि यसै जन्ममा। इह चेद वेदी रथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। यसै जन्ममा उसले यो कुरो जानेर निश्चय गर्यो भने मानव जीवन प्राप्त गरेको सफल भयो, ब्रह्मतत्व प्राप्त गर्यो, ब्रह्मलाई जान्यो, ब्रह्मस्वरूप भयो, ब्रह्म नै स्थित भएको छ। नचेदिहा वेदिन, यदि यो कुरो जानेन भने महती विनष्टि, मान्छे जस्तो शरीर पाएर पनि ब्रह्म ज्ञान पाउन सक्ने क्षमता परमात्माले दिँदा दिँदै पनि त्यो ब्रह्मलाई प्राप्त गर्न सकेन भने महती विनष्टि, सत्यानाश भयो। अब फेरि अर्को जन्ममा मान्छे हुन्छ कि हुँदैन थाहा छैन। अर्को जन्ममा यस्तै सत्सङ्ग पाइन्छ कि पाइँदैन, यस्तै शास्त्र सुन्न पाइन्छ कि पाइँदैन, यस्तै गुरु मिल्छ कि मिल्दैन, केही थाहा छैन। त्यस कारणले सत्यानाश भयो। अहिले नै ज्ञान गरिहाल गरिहाल गरिहाल, खान छोड, लाउन छोड, सारा कुरा दुःख पाऊ, जे गर्छौ गर, तर ज्ञान नभइकन मर्न पाउँदैनौ। ज्ञान भएर मर्यो भने अब मर्नु पर्दैन, सदा सदालाई मर्नु हुँदैन, अमर हुन्छ। ज्ञान नगरिकन मर्यो भने 84 लाख योनिमा गएर सधैँ मरिरहन्छ, यो सधैँ मरिरहन्छ। त्यसैले ज्ञान गरौँ, ज्ञानै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरो बताउँदै समय भइसक्यो, यही समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।